दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
सोरेङ महकुमाको रिन्चेपोङ समष्टि अन्तर्गत सामदुङ सिरिबदाम ब्लकको ताफेलमा पहिरोले दुईवटा घर बगाएको छ। ती घरहरू साङ्चो लेप्चा र उनको छोरा डुक्नम लेप्चाको रहेको छ। पहिरोले घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ भने उक्त पहिरोको चपेटमा परेर गम्भीर घाइते बनेका तीनजनालाई उपचारको निम्ति नाम्ची जिल्ला अस्पताल रेफर गरिएको जानकारी सोरेङ महकुमा अधिकारी रञ्जन राईले दिएका छन्। घाइतेहरूमा 31 वर्षीय डुक्नम लेप्चा र उनकी पत्नी 28 वर्षीय लाकित लेप्चा अनि 10 वर्षीय सामदेन लेप्चा रहेका छन्। सोही पहिरोको चपेटमा परेका दुईजना अहिलेसम्म बेपत्ता रहेका छन्। बेपत्ता बनेका दुईजना महिलाहरूमा 64 वर्षीय पोमकित लेप्चा अनि 61 वर्षीय नर्मित लेप्चाको खोजी कार्यमा नर्मित लेप्चाको शव भने पहिरो स्थलमा एसडीआरएफ टिमले फेला पारेको छ। अहिलेसम्म पोमकित लेप्चालाई भने भेटाइएको छैन। एसडीआरएफ प्रशासन, पुलिस, स्थानीय पञ्चायत र गाउँलेहरूले संयुक्त रूपमा खोजी कार्य गरिरहेको पनि महकुमा अधिकारीले थप जानकारी दिएका छन्। यस पहिरोको चपेटमा परेर चारवटा गाई पनि मरेको बताइएको छ। घटना राति लगभग 8:30 बजेको हो। घटनास्थलमा जिल्ला प्रशासन, स्थानीय गाउँले, पुलिस बल साथै विभिन्न सङ्घ संस्था आधा रातदेखि नै जुटेर सहयोग गर्ने काम गरिरहेका छन्। केही दिन अघि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटिका सभापति अजय एडवार्डले सोनादा पचेङ समष्टि अन्तर्गत रिङटङको धनवीर बस्तीमा बनिरहेको बाटो विषयमा दिएको बयानको गोर्खा जनमुक्ति मोर्चा र सम्बन्धित समाजले खण्डन गरेका छन्। अजय एडवार्डले उक्त सडक निर्माणको कारणले स्थानीयहरूलाई धेरै असुविधा भइरहेको र यो कार्य 6 महिना पुगेर पनि पूरा नभएको भन्ने बयानको युवा मोर्चाले खण्डन गरेका छन्। युवा मोर्चा सोनादा पचेङ समष्टिका सचिव सलिम लोहारले पत्रकारहरूसित कुराकानी गर्दै अजय एडवार्डको बयानको खण्डन गरेका छन्। उनले यो सडक निर्माणको कार्य 6 महिना होइन केवल 1.5 महिना पुगेको बताएका छन्। यसका साथै अजय एडवार्डले 87 लाख रुपैयाँ यस बाटो निर्माणको लागि विभागबाट आवंटन गरिएको भन्ने कुराको खण्डन गर्दै कुन विभागबाट यो राशि आवंटन भएको छ यसलाई प्रमाणित गर्ने चुनौती पनि दिएका छन्। उनले उक्त सडक निर्माणको कारणले स्थानीयहरूलाई केही असुविधा नभएको साथै यो सडक निर्माणको कारणले अब क्षेत्रमा धेरै सुविधा हुने भएको छ भनी बताउँदै सोनादा पचेङ समष्टिको पहलमा समष्टिको विभिन्न क्षेत्रहरूमा कालो सडक लाने प्रयास भइरहेको छ। त्यसैले अजय एडवार्ड एकजना सम्माननीय व्यक्ति हुन् र उनले यस्तो कुरामा बयान दिँदा सठिक जानकारी लिएर बयान गरेको राम्रो भनी बताएका छन्। पत्रकार सम्मेलनमा युवा मोर्चाका सोनादा पचेङ समष्टिका सभापति रवि राई पनि उपस्थित रहेका थिए।
एउटा अहिले भर्खरै हाम्रो गोजमुमो पार्टीबाट एउटा समष्टि लेभलबाट या एउटा गाउँ एकबद्ध भएको कारणले गर्दा हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूले स्वयं यहाँ आएर यो बाटो गरिदिनु भएको छ र गरिदिनु भएको बेसी पनि भएको छैन। हाम्रो यो बाटो अगस्त 23 तारिकबाट खनिनु गइरहेको थियो र हाम्रो सेप्टेम्बर 6 तारिकसम्म यो बाटो खनियो र त्यसपश्चात अलिकति वर्षायामको समयले गर्दाखेरि हाम्रो काम रोकिएको थियो। एउटा बुलडोजर चलाएर खनिदिने मात्रै भइसकेको थियो र यसलाई लेबलिङहरू बाँकी थियो र बुलडोजर नचलेको कारणले गर्दामा हाम्रो कतिपय काम अड्किरहेको थियो र अब हाम्रो कन्ट्र्याक्टरले पनि भन्नुभएको थियो कि अलिक हिउँदो घाम लागिहालोस्, सुकिहालोस् र यो बाटोलाई चाँडै नै म सुरु गर्नेछु भनेर चाहिँ एक दुई दिन मात्र भएको थियो हाम्रो काम स्थगित रहेको र यसलाई नै अब यो 4-5 तारिकसम्म पानी छ भन्ने एउटा कुराले गर्दा म अड्किरहेको छु र यो 10-12 तारिकबाट हाम्रो यो चाँडै नै यो एउटा सुक्खा दिनमा भए तापनि गाडी हिँड्ने एउटा लेबलिङ गर्ने काम भइरहेको छ। हामीले गाउँबाट पनि सोधिरहेको छौँ समष्टि लेभललाई र समष्टिले पनि उहाँहरूले गरिदिन्छु भन्नु भइरहेछ र सोलिङको काम, वालको काम पनि हाम्रो चाँडै नै हुनेछ र यसको लागि हाम्रो गाउँको सबैजनाले नै उहाँलाई एउटा दिएको थियौँ, एउटा यो एउटा एनओसी भनौँ होइन, एनओसी हामीले गाउँको पक्षबाट एउटा गाउँवासीबाट लेखिएर यसमा अब यहाँ लिखित मात्र होइन, यहाँनिर हाम्रो सबैको हस्ताक्षर हुनु छ गाउँवासीका। अन्त यो दिएको हाम्रो तारिक 28 तारिक 6 महिना 2020 मा दिएको थियो र हाम्रो काम त्यो बर्खा झरीले गर्दामा हुन सकेको थिएन र अगस्त 23 तारिकबाट सुरु गरिदिनु भएको थियो। अगस्त 23 तारिकबाट सुरु गरिदिएर हाम्रो नभने 8-10 दिनमा यो स्केभेटरले खनिदिनु भयो र यसमा पानीले गर्दा हामीले लेभलिङ गर्न सकेको थिएन। नाला काट्ने कामहरू भइरहेको थियो, र यो पानी सुकेपछि चाहिँ हाम्रो लेभलिङको काम हुन्छ र एउटा हिउँदमा सुचारू रूपले गाडी चल्ने अवस्था चाहिँ हुन्छ भनेर 1-2 दिन मात्र भएको थियो। र हाम्रा आसेङहरू आउनुभएको थिएछ बिमारी हेर्नु, सिकिस्त बिमारी हेर्नु। उहाँहरूले अब यो भन्नुभएको थिएछ एउटा विज्ञापन मार्फत होइन।
विशेष आजको यो प्रेस रिलिज मार्फत हामी गत केही दिन अघि हाम्रा GNLF Darjeeling branch committee Ajay एडवर्ड्सज्यूले जुन हाम्रो सोनादा पचेङ समष्टि रिङटङ चियाबारीको धनवीर बस्तीको भ्रमण गर्नुभएको थियो र उहाँले त्यहाँ खनन भइरहेको एउटा बाटो विषय कतिवटा टिप्पणी अथवा झुटो प्रचारहरू गर्नुभएको रहेछ। सो विषय खण्डन गर्न चाहन्छौँ। प्रथम कुरा त धनवीर बस्तीको बाटो खनिएको कुरा उहाँले बताउनु भयो। 6 महिनादेखि त्यहाँको मान्छेले बाटो खनिएको कारण दुःख पाइरहेको छ भन्ने कुरा गर्नुभयो। तर हामी उहाँलाई साथै सम्पूर्णलाई यो अवगत गराउन चाहन्छौँ कि धनवीर बस्तीको बाटो खनिएको हार्डली 1.5 महिना भयो र त्यहाँ कुनै प्रकारको जनतालाई समस्या छैन। किन भन्दाखेरि उहाँले भन्नुभएको छ मान्छेलाई त्यहाँनिर रासन इत्यादि बोक्नलाई बाटोले गर्दा, खनिएको बाटोले गर्दा समस्या भइरहेको छ। तर त्यो कुरा सरासरै गलत हो। किन भन्दाखेरि त्यहाँनिर वैकल्पिक मार्ग पहिलोबाट नै छ र जुन अहिले खनिएको बाटो छ त्यो बाटोमा पहिला चियाबारी थियो, अहिले खनिएर त्यो बाटो एउटा गाडी गुड्ने बनिने सम्भावना भएको छ र त्यो बाटोबाट कसैलाई अहिले समस्या भएको छैन। जनताले रासन पानी आरामले पाइरहेका छन्। अनि अर्को कुरा जुन यो बाटोको टेन्डर विषय उहाँले टेन्डर एमाउन्ट 87 लाखको कुरा गर्नुभएको छ, यो कुरा चाहिँ उहाँलाई हामी बताउन चाहन्छौँ कि कुनै पनि कुन चाहिँ विभागबाट चाहिँ यो 87 लाखको टेन्डर पास भएको छ, यो कुरा चाहिँ तपाईँले प्रमाणित गरेको हुनुपर्छ। किन भन्दाखेरि यो बाटोको कुनै पनि अहिले त्यस्तो पहल भएको छैन र मात्र त्यहाँको जनताले हाम्रा जिटिए चेयरम्यान अनित थापा समक्ष एउटा अर्जी गर्दा अनि सोनादा पचेङ समष्टिको पहलमा गाउँवासीको हितार्थ त्यो बाटो खनिएको हो र अहिले नै कुनै प्रकारको त्यो विभागीय पहल भएको छैन। तर उहाँलाई बताउन चाहन्छौँ सोनादा पचेङ समष्टि आफै दक्ष छ र यो कार्य निर्माण हुने कार्य चाँडै नै सम्पन्न हुनेछ।
उत्तर प्रदेशको हाथरसमा एकजना नारीको निर्ममताको साथमा हत्या गरिएको विषयलाई प्रतिवाद गर्दै गोर्खा जनमुक्ति नारी मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको अनि यस घटनाको विरोध जनाउन शनिबार साँझ प्रतिवाद र्याली निकालिने भएकोले सबैलाई सामेल भइदिने नारी मोर्चा अध्यक्ष शशि प्रधानले आग्रह गरेकी छिन्।
र तपाईहरुलाई आज मैले दुःख दिएको कारण चाहिँ के हो भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, एउटा नारीप्रति यति ठुलो अत्याचार जो युपीको हाथरस भन्ने जग्गामा भइरहेको छ र यसको चाहिँ हामी अब एउटा नारी भएकोले गर्दाखेरि चाहिँ हामी अब यसलाई घोर विरोध गर्नको लागि तपाईहरुलाई मैले यहाँ बोलाएँ। तपाईहरु आइदिनु भएकोमा धन्यवाद पनि छ। र यसको लागि चाहिँ हामीले अब आज कालिम्पोङ थानामा पनि मैले एउटा पत्र चढाएको छु र आइसी साहबले मलाई के भन्नुभयो भनेर भन्दाखेरि अहिले यो कोभिडको उयसले गर्दाखेरि हामी पर्मिसन दिनु सक्दैन, तर तपाईहरूले मास्क र एकदम डिस्टेन्स मेन्टेन गरेर गर्नुहुन्छ भने यसमा त हाम्रो कोअपरेट छ भनेर मलाई उहाँबाट चिठी पनि उहाँहरूले रिसिभ गरेर पठाइदिनु भयो। र यसको चाहिँ हामी भोलि सकेसम्म त आजै निकाल्नु पर्ने थियो, तर अलिकति प्रोग्राम त्यस्तै भएकोले गर्दाखेरि आज हामीले सकेनौँ। र भोलि 5 बजीदेखि बेलुकाको 5 बजीदेखि 5 to 5:30 देखि हामी स्टार्ट गरेर यहाँबाट डम्बर चोकबाट स्टार्ट गरेर मेन रोडबाट थानडारा भएर स्ट्यान्ड भएर हामी एक राउन्ड गरेर चाहिँ हामी यसको विरोध गर्दैछौँ। र तपाईहरुलाई यही भन्नका लागि र यति मेसेज चाहिँ हाम्रोबाट रिले तपाईहरुकोपट्टिबाट गरिदिनुहोस् भन्नुको लागि चाहिँ हामीले तपाईँहरूलाई यहाँ बोलाएको छौँ। र जो जति हाम्रो नारी मोर्चाको जो जति आउनु हुँदैछ र म उहाँहरूलाई यहाँबाट भोलिको रेलीको लागि जो हामीले इन्भाइट गरेको छौँ र जो सङ्घ संस्थाहरू पनि हामीसँग आएर मिल्नु सक्नुहुन्छ तपाईँहरूलाई। र म यहाँबाट सब कालिम्पोङको सङ्घ संस्थाहरूलाई म हात जोडेर म रिक्वेस्ट गर्छु, तपाईँहरू एउटा नारीको लागि आएर तपाईँहरू पनि हामीसँग जोडिदिनुहोस् भनेर म यहाँबाट सबै सङ्घ संस्थाहरू आएर गरिदिनुहोस् भनेर म उहाँहरूलाई पनि निवेदन गर्दछु। र सँगसँगै मैले मेरो आफ्नो नारी मोर्चाहरूलाई पनि मैले मेसेज त हालेँ, वाट्सएप ग्रुपमा मैले मेसेज त हालेँ, तर म उहाँहरूलाई एउटा रिक्वेस्ट छ, भोलिको चाहिँ एकदम मास्क लिएर आउनुहोस् तपाईँहरू, डिस्टेन्स मेन्टेन गरेर एकदमै रुल्स फलो गरेर जो गाइडलाइन हामीलाई थानाबाट दिनुभएको छ त्यही अनुसारले हामीले भोलिको प्रोग्राम चाहिँ सक्सेस बनाऊँ भन्ने मेरो एउटा तपाईँहरूलाई रिक्वेस्ट यहाँबाट म रिक्वेस्ट गर्दैछु।
माध्यमिक शिक्षक संगठन खरसाङ महकुमा समितिको आयोजनामा शुक्रबार यहाँको टाउन कमिटी हलमा एउटा सम्वर्धना कार्यक्रम सम्पन्न भयो। संगठनका सभापति विमल शेर्पाको अध्यक्षता र शिक्षा विभाग जीटीएका निर्देशक मोमेन्द्र मोहनको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा हालैमा शिक्षारत्न पुरस्कार प्रापक घुम जोरबङ्गलो कलेजका प्राचार्य डाक्टर मिलन तामाङ र पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापिका कल्पना प्रधानलाई सम्वर्धना जनाएका छन्। कार्यक्रममा प्रधान अध्यापिका कल्पना प्रधानलाई विभागको तर्फबाट शिक्षारत्न पुरस्कार पनि प्रदान गरियो। शिक्षिका गोमा सुब्बाद्वारा सञ्चालन गरिएको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा डीआई दार्जिलिङ जिल्ला खरसाङ नगरपालिकाका चेयरम्यान कृष्ण लिम्बू, पूर्व अध्यक्ष रबिन कुमार प्रधान, गोजमुमो खरसाङ महकुमा समितिका कार्यकारी सभापति समीरदीप ब्लोन, महासचिव अनुज थापा, खरसाङ महाविद्यालयका प्राचार्य डाक्टर समीर बल लगायत शिक्षासित सम्बन्धित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। पुष्परानी उच्चतर माध्यमिक विद्यालयकी छात्रा छोकिला तामाङको स्वागत नृत्यद्वारा थालिएको कार्यक्रममा माध्यमिक शिक्षक संगठन खरसाङ महकुमा समितिका सचिव निमा लेप्चाले स्वागत सम्भाषण राखेका थिए। कार्यक्रममा शिक्षक दिव्योत्तम अधिकारीले गीत पनि प्रस्तुत गरेका थिए। यसै कार्यक्रममा खरसाङ महकुमा क्षेत्रका 14 जना प्रधान अध्यापकहरू र प्रधान अध्यापिकाहरूलाई पनि संगठनको पक्षबाट सम्वर्धना जनाइएको थियो। यस अवसरमा सबैलाई संगठनको पक्षबाट खदार्पण सहित फुलगुच्छा र सम्वर्धना पत्र प्रदान गरी सम्मान जनाइएको थियो।
आज हामीले सम्वर्धना कार्यक्रम राखेका थियौँ टाउन हल नयाँ बजार खरसाङमा। अनि सम्वर्धना चाहिँ हामीले शिक्षारत्न पाउने दुई महाहस्तीहरूलाई, एकजना हुनुहुन्छ डाक्टर मिलन तामाङ घुम जोरबङ्गलाका प्राचार्य, अनि यसरी नै हामीसित हुनुहुन्छ कल्पना प्रधान, उहाँ चाहिँ हेडमिस्ट्रेस पङ्खाबारी हायर सेकेन्डरी स्कुलबाट। अनि यसको लगायत हामी माझमा जम्मा अझै 14जना हेडमास्टर हेडमिस्ट्रेसहरूलाई पनि आज हामीले सम्वर्धना गर्न सक्यौँ। र आजको विशेष गरिकन यस समारोहको अध्यक्षता चाहिँ हाम्रो सब डिभिजनको प्रेसिडेन्ट मिस्टर विमल शेर्पाले गर्नुभएको थियो। अनि आजको मुख्य अतिथि हामी कहाँ आउनुभएको थियो, उहाँ हुनुहुन्छ executive director education department GTA। अनि यसको साथसाथैमा आजको विशिष्ट अतिथि हुनुहुन्छ DIF school secondary school Darjeeling. माध्यमिक शिक्षक सङ्गठन खरसाङ महकुमामा विगत 24 अगस्तको दिन स्थापित भएको हो। अनि विशेष गरिकन हामीसँग चाहिँ खरसाङ महकुमा लगाएर यहाँभित्र चाहिँ चारवटा सर्कल छ। चारवटा सर्कलमा लाटपञ्चायत सिटोङ एउटा सर्कल, अनि सोनादा एउटा सर्कल, तिनधारे महानदी सुकना एउटा सर्कल, अनि खरसाङ टाउनको बजार वरिपरिको पङ्खाबारी हायर सेकेन्डरी स्कुललाई लगाएर जम्मा 8वटा विद्यालयहरूको एउटा सर्कल बनेको छ। र यो चारवटा सर्कल मिलाएर चाहिँ हाम्रो खरसाङ महकुमा समितिको शिक्षक सङ्गठन गठन भएको छ। अनि विशेष गरिकन यो सङ्गठनमा चाहिँ के हुन्छ भन्दाखेरिदेखि चाहिँ हामीले वेलफेयर फर the teachers, हामी टिचर्सहरूको निम्ति पनि हामी काम गर्छौँ। अनि यस्तो प्रकारले हामी विद्यार्थीहरूको निम्ति पनि काम गर्छौँ। यसको लगायत हामी समाजलाई बिर्सन्दैनौँ, समाजको निम्ति पनि यो सङ्गठन अगाडि बढेको छ। किनभनेदेखि हामीले यो अनुभव गऱ्यौँ कि पल्लो बिल्डिङमा कुनै शिक्षकको मृत्यु हुँदा पल्लो बिल्डिङको शिक्षकले थाहा नपाएको कुराहरू पनि छ। अनि यसरी कुनै पनि एउटा पहाडमा विज्ञ शिक्षाको इतिहासमा नाम लिएर आएको कुनै पनि शिक्षकको जब देहान्त हुन्छ त्यति बेला अरू शिक्षकहरूले आरआइपी लेखेर वाट्सएपमा पठाएको पनि हामीले थाहा गऱ्यौँ। किन यस्तो भयो भन्दा चाहिँ सङ्गठन नभएर।
किन यस्तो भयो भन्दा चाहिँ आज हाम्रोमा एउटा फर्मेसन, आज हाम्रो अर्गनाइजेसन बलियो नभएको कारणले गर्दा, यसै कारणले गर्दा माध्यमिक शिक्षक सङ्गठनको उद्देश्य चाहिँ भोलिको दिनमा झोपडपट्टिको नानीहरूलाई एडुकेसन दिनु, भोलिको दिनमा बिमारी शिक्षकलाई ओछ्यानबाट उठाएर यसरी हस्पिटल कहाँ पुर्याउनु, यस्तो थुप्रै थुप्रै भिजनहरू बोकेर आएको यो सङ्गठनलाई आज हामीले बलियो पार्नको निम्ति विशेष गरिकन खरसाङ महकुमा ले के गर्छ भनेदेखि चारवटा सर्कललाई लिएर काम गर्ने जमर्को कसेको छ।
विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीले शुक्रबार गान्धी जयन्तीसँगै विद्यालयको स्थापना दिवस सामान्य रूपले पालन गर्यो। यसबारे विद्यालयको पक्षबाट जेके राईले प्रेस विज्ञप्ति जारी गर्दै विद्यालय स्थापना कालका अग्रजहरूलाई स्मरण गरे। साथै राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्ती कार्यक्रम विद्यालयका केही शिक्षक शिक्षिकाको उपस्थितिमा सम्पन्न गरेको पनि बताएका छन्।
आज 2 अक्टोबर राष्ट्रपिता महात्मा गान्धीको जन्मदिन। यो आजको दिनलाई हाम्रो देश भारतवर्षभरि एउटा राष्ट्रिय पर्वको रूपमा मनाउने गरिन्छ। हामी सालिनी पालन गर्छौँ। तर यस वर्ष यो जुन कोभिड-19 को वैश्विक महामारी छ, यो महामारीले गर्दा विद्यासागर उच्चतर माध्यमिक विद्यालयले अति सामान्य रूपमा आजको यो गान्धी जयन्ती हामीले पालन गऱ्यौँ। विशेष अहिले स्कुल बन्द भएकोले गर्दा स्थानीय जति पनि हाम्रा शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, अहिले स्थानीय जति पनि हुनुहुन्थ्यो उहाँहरूको उपस्थितिमा अनि विशेष प्रधान अध्यापकको पक्षमा पाठशालाका सिनियर मोस्ट शिक्षक श्रीमान शिवप्रकाश गुप्ताको बाहुलीबाट हामीले राष्ट्रपिता महात्मा गान्धीको तस्बिरमा दीप प्रज्वलन अनि खदा अर्पण गरेर यो कार्यक्रम हामीले सुरु गऱ्यौँ। अनि उपस्थित हाम्रा स्थानीय सहशिक्षक अन्य कर्मचारीहरूले राष्ट्रपिता महात्मा गान्धीलाई सश्रद्धा खदा अर्पण गरे। र गान्धी जयन्ती मात्र नभएर विद्यासागर उच्चतर माध्यमिक विद्यालय परिवारको निमित्त भने यो आजको दिन एउटा खुबै महत्त्व दिन हो। किनभने 1940 सालमा आजकै दिन 2 अक्टोबरको दिन यो विद्यासागर उच्चतर माध्यमिक विद्यालयको स्थापना भएको थियो। र एउटा दृष्टिकोणले हेरौँ हो भने आजको दिन हाम्रो विद्यालयको निम्ति एउटा उत्सवको दिन पनि हो। तर अहिलेको यो जुन प्रतिकूल परिस्थिति छ, यो परिस्थितिलाई हेरेर हामीले यसलाई उत्सवको रूपमा पालन गर्न सक्दैनौँ, सकेनौँ। तर एउटा कुरा के भने आजको दिन हामी सम्पूर्ण विद्यालयको पक्षबाट ती शिक्षाप्रेमी विभूतिहरूलाई सम्झने दिन पनि हो। हामी सम्झन्छौँ आजको दिन स्वर्गीय सरदार एमबी राई, त्यसरी नै स्वर्गीय आरडी राई, स्वर्गीय सुकलाल दुदानी, स्वर्गीय शिवचन्द रोय आदि ती शिक्षा क्षेत्रका शुभचिन्तक महानुभावहरूलाई उहाँहरूकै सत्प्रयासले विद्यासागर उच्चतर माध्यमिक विद्यालयको स्थापना भएको थियो।
सुकी मानेभन्ज्याङ समष्टि अन्तर्गत मजुवा ग्राम पञ्चायतको वार्ड नम्बर 4 मा अवस्थित क्षेत्रको प्रसिद्ध विद्यालय सेक्रेट हार्ट स्कुललाई गत केही दिन अघिदेखि लगातार परिरहेको पानीले विद्यालय भवनसँगै खेल मैदान अनि आरुबोटे गाउँका धेरैवटा घरलाई क्षति पुगेको थियो। उक्त क्षेत्रमा गएको पहिरोले गाउँका 26वटा घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको अनि 10वटा घरलाई आंशिक रूपमा क्षति पुगेको छ। सबै पीडित परिवारहरूलाई छेउकै राहत शिविरमा राखिएको छ। राहत शिविरमा स्थानीय नागरिक, सङ्घ संस्था अनि राजनैतिक दलहरूले सहयोग पुर्याएको जानकारी गराउँदै क्षतिग्रस्त घर अनि सम्पत्ति साथै राहत शिविर सञ्चालनबारे गोर्खा जनमुक्ति मोर्चा बुथ कमिटी सभापति अनि राहत समिति सभापति दिलेन सुब्बाले थप बताएका छन्।
23 तारिक राति 11 बजेर 30 मिनट जाँदा 11:30 बजी चाहिँ त्यो स्कुलको छेउको पहिरो 81 गयो, तर पुरै गएन, कम्ती मात्रामा जुन चाहिँ एउटा ठुलो ढुङ्गा थियो त्यो ढुङ्गा नै भत्केर गयो। जब त्यो भत्केर गइसकेपछि चाहिँ एकदमै मान्छेको घरलाई पनि तोडफोड हुन थाल्यो, भत्किन थाल्यो, ड्यामेज गर्न थाल्यो। अनि हामी 23 तारिक राति आफ्नै ठाउँमा एक जग्गा बसेर हामी बस्यौँ, सल्लाह गऱ्यौँ के भएको भनेर। घर घरको बत्ती बालेर तल पहिरो गएको छ, हाम्रो घरहरू भत्किराखेको छ। अनि 24 तारिक जब भयो बिहान, अनि 24 तारिक हेर्दा चाहिँ कुनै घरहरू 26 घर चाहिँ टोटली बस्नु नहुने स्थिति भएको थियो। त्यही मध्येमा अझै रेड जोन एकदमै खतरामा चाहिँ 8 घर मात्रै त्यो समयमा थियो। अनि हामीले यसरी अपडेट दिँदा हामीले 8 घर, कोही बेला 22 घर भनिराखेको कारण चाहिँ यही पनि हो हगि। अनि 8 घरलाई चाहिँ हामीले टोटली हटाइहाल्यौँ जब बिहान, तिमीहरू एकदमै यहाँ बस्नु हुँदैन भनेर, जो चाहिँ भिरको साइडमा बसेको थियो। अनि उनीहरूलाई हटाइसकेपछि फेरि अरू घरलाई पनि क्षति हुन थाल्यो, अरू घरलाई पनि त्यो रेगुलर गएको पहिरोले गर्दा अरू घर पनि बस्नु नसक्ने स्थिति हुँदा फेरि हामीले 22 घर पुऱ्यायौँ। 22 घरलाई एसएसकेतिर कमिटी हलतिर राख्न क्रम सुरु भयो। अनि त्यो हुँदा हुँदा फेरि पनि लगातार त्यो पहिरो गएकोले गर्दा अहिले पूर्णवास एकदमै आफ्नो घरलाई फुल क्षति भएर आफ्नो घरमा बस्नै नहुने त्यो घर नै एकदमै लथालिङ्गै भत्केर गएको चाहिँ आजसम्म 26 घर भएछ। यो टोलटोली डाटा हो। 26 घर चाहिँ अहिले आफ्नो घरमा नभएर कोही हामी एसएसके स्कुलमा राखेको छौँ, कसलाई यो रोडमा नै राति यहीँ आएर नै उनीहरू सुत्ने क्रम भइराखेको छ। अनि हामीले कति घरलाई चाहिँ यो कमिटी हलमा पनि राखेको थियो। अनि त्यो कमिटी हललाई पनि चर्केर गएको कारणले गर्दा अहिले 26 घर चाहिँ एकदमै पूर्णवास।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका 43 नम्बर समष्टि अन्तर्गत गोरुबथानका संयोजक रमेश राईलाई शुक्रबार गोरुबथान पुलिसद्वारा पक्राउ गरिएको समाचार प्राप्त भएको छ। रमेश राईमाथि 2017 सालमा भएको आन्दोलन अवधिको विभिन्न मुद्दाहरू लगाइएको पार्टी सूत्रद्वारा जनाइएको छ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा मिरिक महकुमा समितिका सचिव जुगल प्रधानले आफ्नो पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। उनले एउटा भिडियो जारी गर्दै उक्त घोषणा गरेका हुन्। भिडियोमा उनले पदमा बसेर पनि विद्यार्थीहरूको निम्ति खासै काम गर्न नसकेको अनि माथिल्लो तहबाट पनि काम गर्नुमा कुनै सहयोग प्राप्त नभएकोले गर्दा पद ओगटेर बसिरहन उचित नरहेको महसुस गर्दै राजीनामा दिएको बताएका छन्।
अनि आज हजुरहरूको समक्ष आउनुको मेरो मूल उद्देश्य चाहिँ म विद्यार्थी मोर्चाको मिरिक महकुमा समिति विद्यार्थी मोर्चा सेक्रेटरी पोस्ट लिएर बसेको 2 वर्ष जस्तो भयो है। अनि विगत 2 वर्षमा मैले केही काम त विद्यार्थीको लागि गरेको पनि छु र जुन चाहिँ विद्यार्थीको लागि गर्ने काम चाहिँ मैले गर्छु भनेर आएको थियो, जुन चाहिँ मैले विद्यार्थीहरूलाई वचन दिएको थिएँ, त्यो सबै काम मैले गर्न सकिरहेको छुइनँ। कारणवश मेरो पनि कतिपय व्यस्तताको कारणले गर्दाखेरि अनि विद्यार्थीहरूको जुन चाहिँ कामहरू थियो, जुन चाहिँ गर्नुपर्ने थियो, त्यो कामहरू सायद मलाई पनि माथिबाट कतिपय सहयोगहरू नआएको कारणले गर्दाखेरि मैले पनि गर्न सकिरहेको छुइनँ है। र यो कामहरू गर्नै सकिनँ रहेको छुइनँ र गर्नै नसक्ने अवस्थामा चाहिँ माथिबाट पनि हेल्प आएको छैन है। त्यो कारणले गर्दाखेरि त्यो विद्यार्थीहरूलाई म ढाँटेर म यो पोस्टमा बस्नु पनि सक्दिनँ है। उहाँहरूलाई म गरिदिन्छु, तिमीहरू बस्दै गर भनेर उहाँहरूले भने कतिवटा कुराहरू मलाई सेयर गर्छ, यस्तो दादा यस्तो गरिदिनु उस्तो गरिदिनु है। तर मलाई पनि माथिबाट हेल्प आएको नआएको कारणले गर्दाखेरि त्यो मैले गर्न सकिरहेको छुइनँ र उहाँहरूलाई म ढाँटेर पनि बस्न सक्दिनँ। त्यही कारणले गर्दाखेरि आज दिनको म विद्यार्थी मोर्चाको सेक्रेटरी पोस्टबाट चाहिँ मिरिक महकुमा समितिको विद्यार्थी मोर्चा सेक्रेटरी पोस्टबाट चाहिँ पूर्ण रूपले रिजाइन दिन चाहन्छु है। रिजाइन त्यसबाट राजीनामा दिन चाहन्छु म। अनि म एउटा सदस्यको हैसियतले त्यहाँ बस्नेछु है। एउटा केवल एउटा सानो सदस्य भएर विद्यार्थी मोर्चा मिरिक महकुमा समितिको एउटा सानो सदस्य भएर म बस्नेछु भन्दै आज हजुरहरूको यस मिडिया मार्फत है, प्रेस सामाजिक सञ्जाल मार्फत म आफ्नो राजीनामा दिन चाहन्छु भन्दै यति भन्दै म आफ्नो यस कुरालाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
पश्चिम सिक्किमको याङथाङ समष्टिको साक्योङ युनाइटेड युथ क्लबले गान्धी जयन्तीलाई छुट्टै प्रकारले पालन गर्दै शुक्रबार क्लबका सम्पूर्ण सदस्यहरूको सहयोगमा साक्योङदेखि गेजिङ बजारसम्मका भुसिया कुकुरहरूलाई खाना दिने काम गरेका छन्।
युनाइटेड क्लब साक्योङले यसै दिवसलाई अलग तरिकाले पालन गर्दै पशु सेवा अभियान चलाएको छ। गाउँदेखि बजारसम्म पुगेर सडक वरपर रहेका भुसिया कुकुरहरूलाई खाना दिने कार्य गरेका छन्। विभिन्न स्थानमा गान्धी जयन्तीको अवसरमा अनेक कार्यक्रम भए पनि यस संस्थाले अलग तरिकाले यस महत्त्वपूर्ण दिनलाई पालन गर्दै समाजमा सकारात्मक उदाहरण प्रस्तुत गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
नेसनल पिपल्स पार्टी कालेबुङ शाखाले गान्धी जयन्ती पालन गरेको छ। पार्टीका कालेबुङ जिल्ला एडहक संयोजक देशभक्त सुब्बा, सोनम छोम्बे भोटिया, शमशेर अली अनि अन्य सदस्यहरू उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट महात्मा गान्धीको तस्बिरअघि धूपदीप प्रज्वलन गरी जयन्ती पालन गरिएको छ।
र आज एउटा महत्त्वपूर्ण दिन, जुन दिनमा चाहिँ हाम्रो अहिंसाको पुजारी महात्मा गान्धी जन्मिनु भएको दिन र यो गान्धी जयन्तीको अवसरमा मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो सङ्गठनको तर्फबाट एनपीपी अर्थात् जनता लोक दलको तर्फबाट सम्पूर्ण देशवासी लगायत हाम्रा सम्पूर्ण सङ्गठनका साथीहरू अनि हाम्रा सम्पूर्ण जातिप्रेमीहरूलाई, मुद्दा प्रेमीहरूलाई पनि आज शुभकामना टक्राउन चाहन्छु। र आजको दिन गान्धी जयन्ती त सधैँ आउँछ जान्छ, तर आजको दिन हाम्रो सङ्गठनको निम्ति चाहिँ आज अझै महत्त्वपूर्ण बोकेको दिन छ, किनभने आज हाम्रो सङ्गठनको तर्फबाट पहिलोचोटि हामीले आज यो गान्धी जयन्ती मनाउने अवसर पायौँ र जुन गान्धीजीले दिनुभएको प्रेरणा अनुसार नै हामी जुन मुहिममा हामी आज अगाडि लागि परेको छौँ, हाम्रो मुद्दाको निम्ति, हाम्रो सम्पूर्ण जातिको मुद्दा विकास अनि अरू सबै कुरोको लागि नै आज हामी जुन चाहिँ एउटा मुहिम लिएर अगाडि गएका छौँ र त्यसमा आजको दिनले चाहिँ हामीलाई गान्धीजीले जस्तो जुन प्रकारले प्रेरणा दिनुभएको छ सोही प्रकारले हामीले गान्धीजीको वचनलाई, गान्धीजीको एउटा कर्मलाई हामीले आत्मसात गरेर हाम्रो सङ्गठन पनि अघि बढ्नुपर्छ र अघि बढ्छ भन्ने म एकदमै विश्वास गर्छु। अनि आजसम्म संसारमा जति पनि क्रियाकलापहरू हुँदैछ अनि त्यसमा सबैभन्दा पहिलो कुरो चाहिँ के आउँछ भन्दाखेरि अहिंसाको कुरा आउँछ र अहिंसाको कुरोमा चाहिँ गान्धीजीले नै यो बाटो देखाउनु भएको हुना कारणले गर्दाखेरि हामी त्यही उहाँको कुरोलाई नै हामी अगाडि लिएर उहाँको विचारलाई, उहाँको कर्मलाई नै आत्मसात गरेर हामी हाम्रो लक्ष्यमा पुग्छौँ भन्ने हामीले विश्वास व्यक्त गर्दछौँ। धन्यवाद।
गान्धीको जुन त्याग थियो र बलिदान थियो देशप्रतिको, उहाँको जुन अहिंसात्मक आन्दोलन जसको फलस्वरूप तत्कालीन संसारको सबैभन्दा शक्तिशाली देश अङ्ग्रेजहरू हार खाएका थिए र उसको त्याग थियो, जसलाई आज पनि स्मरण गर्दछ विश्वभरिका मानिसहरूले। अनि हामी पनि उसैको स्मरणमा आज लागि परेका छौँ। उहाँले देखाउनु भएको जुन एउटा आदर्श बाटोमा हामी लागि परेका छौँ, एउटा अहिंसात्मक आन्दोलनमा सम्पूर्ण पहाड दीर्घ दिन लागिरहेको छ र त्यही बाटो पहिलाउँदै हामी पनि अघि बढ्न चाहन्छौँ, गान्धीकै अनुसरण गरेर। जसरी अङ्ग्रेजहरू परास्त भएको थिए उसरी नै हामी परास्त गर्न चाहन्छौँ ती अन्य विचारधाराको मानिसहरूले, जसले मानिसहरूप्रति, जसले हामीलाई एउटा थिचोमिचो गरेर सम्पूर्ण पहाडमा बसेका गोर्खा समुदाय र अन्य समुदायहरूमाथि जुन अतिक्रमण भइरहेछ, हाम्रो एउटा जन्मसिद्ध अधिकार, हामीले पाउनुपर्ने अधिकार, हाम्रो मौलिक अधिकारहरू हनन भइरहेको छ। जो कि हामीले आभास गरेका छौँ, हामी आज किनाराकृत भएर बाँचेको छौँ। हामीले जति नै पनि सेन्टरमा या कि हामी केन्द्रतिर झुक्न खोज्छौँ, हामी त्यति नै किनाराकृत भएर बसेका छौँ र हामी मार्जिनलाइज पिपलको भोइस अफ डिसेन्ट, हामी सम्पूर्ण यी किनारकृत मान्छेहरू जम्मा भएर एकत्रित भएर हामी हाम्रो आन्दोलनको जुन एउटा रूपरेखा तयार गर्न लागिरहेका छौँ, जसबाट हाम्रो हनन भएको जति पनि अधिकारहरू छ त्यसलाई हामी प्राप्त गर्न कोसिसमा लागेको छौँ, एउटा कोसिस गर्न लागिरहेछौँ। यसमा आउँदो भावी सन्तानहरूले पनि यस बाटोमा डोरियोस्, यसलाई हामी हाम्रो अधिकार र हाम्रो मागहरूलाई हामी कहिले मर्न दिने छैनौँ। र आज गान्धी जयन्तीको यो शुभ उपलक्ष्यमा महान नेता गान्धीलाई हामी आत्मसात गर्दै, उहाँलाई स्मरण गर्दै, सम्पूर्णहरूमा हाम्रो शुभकामना प्रकटन गर्दै आजको दिन हामी श्रद्धापूर्वक उहाँलाई नमन गर्दै शुभकामना टक्राउन चाहन्छौँ। धन्यवाद।
गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम दार्जिलिङको बडा पताबोङमा रोहिता राईको अध्यक्षतामा सम्पन्न भयो। उक्त जनचेतनामूलक कार्यक्रमलाई मीणा गुरुङ राईले सञ्चालन गरेकी थिइन्। सुनिता राईको तत्परतामा बडा पताबोङ लिम्बू गाउँमा सम्पन्न कार्यक्रममा सिङताम सुभाष ग्रामका संयोजक प्रमोद लामाले गोर्खा च्यारिटेबल हस्पिटल किन आवश्यक छ अनि यसको निर्माणले हामीलाई के कस्तो सुविधाहरू उपलब्ध रहन्छ भन्ने बारे प्रकाश पारे। सांगठनिक समितिका सचिव सुरेन प्रधानले च्यारिटेबल हस्पिटलको औचित्य पूर्ण रूपले बताए।
यो हस्पिटल बनिनु भनेको हाम्रो जाति र समाजको इतिहास कोरिनु हो र यसलाई सफल बनाउन सबैले सहयोग, सहभागिता र आशीर्वादको खाँचो रहेको बताए। सबै तबकाका मानिसहरूले सहयोग गरिदिने अपिल पनि तिनले गरे। अध्यक्षीय सम्भाषणमा रोहिता राईले यस गोर्खा च्यारिटेबल हस्पिटल सबैको निम्ति एकदमै उपयोगी रहेको साथै यो हस्पिटल निर्माणको निम्ति हामी सबै लागि पर्नुपर्छ र सबैले सक्दो सहयोग गर्न आवश्यक रहेको उल्लेख गरिन्। कार्यक्रममा भानु शर्मा, प्रमोद राई, करुणा राई, सन्ध्या राई, सुनिता राई, मीणा गुरुङ राई आदि उपस्थित रहेका थिए।
र यसरी आज हामी प्रचार प्रसार गर्दै बडापताबुङ लिम्बू गाउँमा पनि आइपुगेका छौँ र हामीले जग्गा जग्गामा यो बुझाउँदैछौँ यो गोर्खा च्यारिटेबल हस्पिटल किन चाहियो, यो बनिँदा के हुन्छ, कसो हुन्छ भन्ने बारे हामीले बुझाउँदै बुझाउँदै यो गोर्खा च्यारिटेबल हस्पिटल 250 बेडको बनिने अनि यो सालबाडी र सुकुनाको बिचमा यसलाई हामीले निर्माण गर्ने र यो हस्पिटलमा जम्मै बिमारीको ट्रिटमेन्ट एउटै हस्पिटलमा हुने, यो हस्पिटलमा नै आफ्नै ब्लड ब्याङ्क हुने, हाम्रो आफ्नै के अरे प्याथोलोजिकल ल्याब हुने हुनाले जति भएको टेस्टहरू पनि यहीँनिर हुने। अनि सबभन्दा ठुलो कुरो यो हस्पिटल चाहिँ ट्रस्टले चलाउने हुनाले यो हस्पिटलले जिन्दगीमा कहिले पनि कमर्सियल बाटो पक्रिनु सक्दैन र यहाँ जुन ट्रिटमेन्टमा सुविधा हुन्छ त्यतिको सुविधा अब अरू हस्पिटलमा पाइँदैन, किनभने यो ट्रस्टले चलाउने हुनाले यो हस्पिटलमा धेरै सस्तोमा ट्रिटमेन्ट हुने अनि एउटै छतमा जम्मै बिमारीको ट्रिटमेन्टहरू उपलब्ध रहनेछ। र यो हस्पिटल हामीले चाँडै नै यसको शिलान्यास गर्छौँ र यसको निम्ति सम्पूर्ण गोर्खे सन्तानलाई अघि आएर सहयोग गरिदिने हामी अपिल गर्दछौँ। जबसम्म यो हस्पिटल बनिँदैन तबसम्म यो गाउँ भेगबाट पनि त्यसरी बिमारी भएर सिलगढी लिएर आउनुपर्छ भने अनि सिलगढीमा तपाईँहरूले चिन्नु भएको छैन, डक्टर थाहा छैन, नर्सिङ होम चिन्नु भएको छैन भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूको निम्ति डक्टरसँग बात गरिदिने काम, नर्सिङ होमसँग बात गरिदिने काम अनि त्यहाँ एडमिट भएको बिमारीलाई ब्लड चाहिएको खण्डमा ब्लड दिलाइदिने काम पनि हामी तपाईँहरूको निम्ति गर्नेछौँ। अनि पहाडतिरबाट अहिले पहाड चारैतिर नै कोरोनाको चपेटमा परिएको छ है, र यतातिरबाट पनि त्यसरी कोरोना पोजिटिभ भएर कसैलाई सिलगढी ल्याउँछ भने पनि तपाईँहरूले हामीसँग सम्पर्क गर्नुभयो भने त्यो बिमारीको लागि ट्रिटमेन्टको लागि डेलीको मोनिटरिङ गर्ने काम हामी गर्दै अनि बिमारीको अवस्था के छ कसो छ भनेर हामी दैनिक रूपमा तपाईँहरूलाई अपडेट दिने बाचा गर्दै तपाईँहरू सबैलाई अघि आएर यो च्यारिटेबल हस्पिटलमा जोडिएर सहयोग पुर्याइदिने हामी अपिल गर्दछौँ। धन्यवाद।
दार्जिलिङ पहाडको महाकाल मन्दिर परिसरमा अवस्थित खम्बुराई समुदायको माङखिम पूजा अर्चना साथै माङखिम परिसर सरसफाई किराँती खम्बुराई सांस्कृतिक संस्थान दार्जिलिङ महकुमा समितिले गर्यो। यो सफाई अभियानमा स्थानीय विभिन्न शाखा समितिबाट प्रतिनिधिहरू उपस्थित रहेका थिए। साथै संस्थानका केन्द्रीय महासचिव विकास चन्द्र राई, संस्थान पेट्रोन सीआर राई, पूर्व महासचिव एनएस राई, महकुमा समितिका पदाधिकारीहरू साथै अन्य उपस्थित रहेका थिए। तराईको च्यागा स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनको आयोजनामा रक्तदान शिविर सम्पन्न गरियो। पल्पी हेरिज सिलगढी रोटरी ब्लड ब्याङ्कको सहयोगमा सम्पन्न शिविरमा 40 भन्दा अधिक मानिसहरूले रक्तदान गरे। यस विषयमा एसोसिएसनका अध्यक्ष चन्दन शर्माले अधिक जानकारी गराएका छन्।
र आज हामीले 3 तारिक 10 महिना 2020 को दिन हाम्रो च्याङ्गा स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनको तत्वावधानमा हामीले गर्नुपर्ने, क्लबले यो एसोसिएसनले गर्नुपर्ने कतिपय सामाजिक कार्यहरूमा चाहिँ यो हाम्रो सेकेन्ड ब्लड डोनेसन क्याम्प हामीले रोटरी क्लबसँग इन एसोसिएट गरेर आजको दिन सम्पन्न गराइरहेका छौँ। र हामीले यो हाम्रो उद्देश्य हाम्रो ब्लडले कसैको ज्यान बाँचोस् र हामीले गरेको सेवाले कसैको घर उज्यालो होस्, कसैको परिवार हाँसोस् भनेर हाम्रो त्यो उद्देश्यले हामीले आज ब्लड डोनेसन क्याम्प राखेका छौँ। र भोलि गएर यो ब्लड डोनेसन क्याम्पको यसको फलस्वरूप चाहिँ भोलि गएर हाम्रो कोही पनि यस क्षेत्रको मानिसहरू सिलगढीमा खुन नपाएर अलपत्र परिरहेका हुन्छन्, त्यो समयमा यो हाम्रो रोटरी क्लब र गोर्खा च्यारिटेबल ट्रस्टले हामीलाई कुनै पनि हालतमा हाम्रो रोगीहरूलाई चाहिँ ब्लड उपलब्ध गराउन सक्ने उहाँहरूले एउटा वचन दिनुभएको छ। र यसर्थ हामीले आज उहाँहरूलाई ब्लड एउटा डोनेसन गरेको छौँ, उहाँहरूको ब्लड ब्याङ्कमा दिएको छौँ। भोलि गएर हाम्रो कोही पनि रोगीहरूलाई पनि त्यही ब्लडहरू भनौँ अरू कहीँबाट आएको ब्लडहरूले हामीलाई सहयोग गर्नुहुन्छ भनेर यो आपसी सहयोगको एउटा हामीले आदान प्रदान गरेको हौँ।
राष्ट्रपिता महात्मा गान्धीको 151औं जन्म जयन्तीको उपलक्ष्यमा गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिद्वारा पार्टी कार्यालयमा तिनको महान आत्मा तथा सिद्धान्तलाई स्मरण गर्दै एउटा सामान्य कार्यक्रम बीच महात्मा गान्धीको जन्म जयन्ती पालन गरियो। उक्त कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य महेन्द्र प्रधान, समष्टि अध्यक्ष सोनाम तामाङ, नारी मोर्चा सभानेत्री वैजन्ती तामाङ तथा युवा मोर्चा सभापति रवि राई उपस्थित रहेका थिए। पानीघट्टा पुलिस पोस्टका प्रभारी शुभप्रकाश सरकारको नेतृत्वमा बेलगाछी र लोहागढ चियाबारीका निर्धन 25 परिवारलाई शुक्रबार गान्धी जयन्तीको उपलक्ष्यमा मच्छरदानी वितरण गरियो। प्रभारी सरकारले यस प्रकारको कार्य जारी राख्ने बताएका छन्।
मेरे तरफ से जितना हो सके मैं आप लोगों को प्रदान करते रहूँगा और आप लोगों का बेलगाछी जगह का और भी उन्नति हो, आप लोग सुख और शांति से रहे, यही मेरा कामना है। मैं इससे पहले भी आया था बागान में, उधर जो काम कर रहे थे उन लोगों से बात किया। आप लोगों का सुविधा असुविधा अगर कोई होता है तो मैं बीच बीच में आऊँगा, हमको बोल सकते हैं या फिर थाना पे भी आ सकते हैं। कोई भी असुविधा हो, कोई घरेलू भी असुविधा होगा तो हम लोग को आके बोलिए, डरने का बात नहीं। आप लोग बेझिझक आइएगा और हम लोगों को बोलिएगा। और आज हम लोग ये महात्मा गांधी जी की जन्मदिन, इस दिन को हम लोग मनाते हुए थोड़ा बहुत जो हम लोग आप लोगों के लिए लाए हैं वो अभी हम लोग आप लोगों को वितरण करेंगे।
शुक्रबार महात्मा गान्धी जन्म जयन्तीको शुभ उपलक्ष्यमा चुङथुङ दिलवीर धुरा नवयुवक समाजको तत्वाधानमा दार्जिलिङ फोसेप कार्यालयको प्रमुख सचिव भरत प्रकाश राई, डाक्टर नर्बु शेर्पा, दार्जिलिङ सरकारी अस्पताल डाक्टर साथै अन्य कार्यकर्ताहरूको विशेष उपस्थितिमा दिलवीर धुराका 40 परिवारलाई खाद्यान्न प्रदान गरियो। साथै उक्त दिन निशुल्क स्वास्थ्य जाँच शिविर दार्जिलिङ फोसेपद्वारा आयोजना गरियो। यस अति महत्त्वपूर्ण कार्यक्रमलाई दिलवीर धुरा तामाङ समाज भवनमा देवकुमार मगरद्वारा सञ्चालन गरिएको थियो भने फोसेप मुख्य सचिव भरत प्रकाश राईद्वारा महात्मा गान्धीको तस्बिर अघि धूपदीप प्रज्वलन अनि खदार्पण गरिएको थियो। यस स्वास्थ्य शिविर अनि राहत वितरण कार्यमा दिलवीर धुरा नवयुवक समाज सभापति लोकेश थापा, सचिव देवकुमार मगर, उपसभापति नरवीर मगर, कोषाध्यक्ष शरण थापा, सल्लाहकार धनबहादुर थापा, मजिन राई, सञ्जित थापा, सञ्जय राणा, गोपी तामाङ, तामाङ समाजबाट सचिव प्रितम तामाङ, सल्लाहकार राजेश तामाङ, वाङ तामाङ, सरोज तामाङ, मदन माले साथै अन्य सामाजिक कार्यकर्ताहरू उपस्थित रहेका थिए।
र विशेष गरेर हामी यो फोसेपले पर्यावरण सम्बन्धी धेरै अघिदेखि नै काम गरी ल्याइरहेको छौँ। विभिन्न प्रकारको कार्यक्रमहरू छ हाम्रो फोसेपको पर्यावरण सम्बन्धी। त्यो गर्दै गर्दै हामीले धेरै ठाउँमा गऱ्यौँ र केही वर्ष अघि पनि हामी यसरी चुङथुङ चिया बगानमा आएका थियौँ। हामीले यहाँनिर स्वास्थ्य सम्बन्धी शिविर पनि राखेका थियौँ। HIV AIDS सम्बन्धी पनि हामीले जानकारी दिने काम गरेका थियौँ। अनि यहाँनिर हामीले रुखपातको बरबीजहरू पनि रोपेका थियौँ। केही वर्ष अगाडि हाम्रो जब यहाँ मिस्टर देवान दाई हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो, उहाँको समयमा हामी धेरैपल्ट आयौँ पनि र हामीले रोपेको रुखपात कस्तो के भयो कुनै हामीलाई थाहा छैन, अहिले हेरेका छैनौँ, सायद केही त बाँचेको हुनुपर्ने। र त्यो प्रकारले हामी चुङथुङमा धेरै अघि नै आइरहेको र अनि चुङथुङकै दुईजना जम्मा तिनजना हो, दुईजना बहिनी एकजना भाइ हाम्रै फोसेपमा पनि काम गर्न आएका थिए। धेरै वर्ष उनीहरूले काम पनि गरे। आज मैले यहाँनिर हौसला थापा बहिनी यहाँ भेटेँ। हाम्रै फोसेपमा 3-4 वर्ष काम गर्नुभएको थियो। सञ्जय थापा अझै पनि काम सायद तल बिजनबारी हेल्थ सेन्टर कतातिर काम गर्नुहुँदैछ काउन्सिलको रूपमा। र त्यसरी हामी चुङथुङसँग चाहिँ हामी धेरै अघिदेखि नै हामी सम्पर्कमा छौँ। यहाँका धेरै बुद्धिजीवी, यहाँका समाजसेवीहरूसँग हाम्रो भेटघाट भएकै थियो र बिचमा मात्र केही त्यस्तै के हुन गयो र हाम्रो बिचमा सम्पर्क त्यति हुन सकेन र बिचमा हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, तर चुङथुङसँग हामीले त्यति मिलेर काम गर्न सकेनौँ। र भर्खरै मात्र चुङथुङका यही के अरे हाम्रो यो संस्था नवयुवक सङ्घले उहाँका पदाधिकारी आउनुभएको थियो हाम्रो अफिसमा र उहाँहरूले फेरि हामीसँग सम्बन्ध जोडेर केही पर्यावरण सम्बन्धी, स्वास्थ्य सम्बन्धी काम गर्ने कुरो उहाँले राख्नु हुँदाखेरि हामीले खुबै खुसी लाग्यो र गरिहाल्नु त भन्ने कुरा गर्दाखेरि आज हामीले महात्मा गान्धी हाम्रो बापूजीको जन्म दिवसलाई एउटा को उपलक्ष्यमा यो कार्यक्रम यहाँ गरौँ भनेर हामीले सोच्यौँ र उहाँहरूसँग सम्पर्क गऱ्यौँ र आज यो कुरो यहाँ सम्भव हुन सक्यो। र महात्मा गान्धीजीको आज जन्म दिवस हाम्रो देशभरि नै आज उहाँको जन्म जयन्ती मनाइँदैछ। महात्मा गान्धीकै उहाँकै सपना हो भारतवर्षलाई एकदमै के अरे स्वच्छ र सुन्दर र बलियो बनाउनुपर्छ भन्ने कुरो लिएर उहाँले जो सोच राख्नुभएको थियो र अहिले सरकारले पनि प्राय प्राय त्यसैलाई अनुसरण गरेर अहिले गाउँघरमा चारैतिर नै स्वच्छ भारत अभियान कार्यक्रम चलाइरहेको छ। सायद यस ठाउँमा पनि यो इन्डिभिजुअल हाउस होल्ड ल्याट्रिनको कार्यक्रमहरू भयो होला र यसपछि यहाँनिर अझै एउटा कार्यक्रम हुनेछ, त्यो चाहिँ हो स्वच्छ भारत अन्तर्गत यो सलिड वेस्ट म्यानेजमेन्ट, यहाँको जति पनि ठोस कसिङ्गर मैला कुचेला छ त्यसलाई सही प्रबन्ध लगाउनुपर्छ भन्ने कुरो सायद अब केही महिनाभित्रमा निस्किन्छ होला र तपाईँको सबै गाउँघरमा यो कार्यक्रम चल्छ। त्यो राम्रोसँगले गर्न सक्यो भने हाम्रो गाउँघर अति नै सुन्दर, सफा र स्वास्थ्य प्रदायक ठाउँ बनेर जान्छ। यो काम पनि हामीले सोच्नुपर्छ र सही रूपले गर्नुपर्छ, त्यो कुरो छ। र यसैमा फोर्सले पनि कार्यक्रम गरिरहेको नै छ। र अन्य कुरो हामीले यो जुन चाहिँ अहिले कोभिड-19को यो महामारी, यो कोरोना भाइरसको महामारीले गर्दाखेरि हाम्रो देशलाई मात्र नभएर सम्पूर्ण विश्वमा नै यसले आतङ्कित मचाएको छ। यसले धेरै नै मानिसहरूलाई सताइरहेको छ र धेरै मानिसहरू मरिसके र अझ पनि यसको प्रकोप भारतवर्षमा बढेर जाँदैछ। र हिजो मात्रको न्युजमा झन्डै झन्डै 87,000 कति चाहिँ 24 घन्टामा यहाँनिर सङ्क्रमित हुँदै जाँदैछ मान्छेहरू र यसरी एकदमै बढेर जाँदैछ। अब भारतवर्षमा चाहिँ मर्ने मान्छेको सङ्ख्या लाख नाङ्ने रहेछ र यस्तो भएर जाँदैछ। र यो कुरोलाई पनि हामीले ध्यानमा राखेर सरकारले जुन प्रकारको एउटा नियम राखेको छ यस महामारीदेखि बाँच्नु निम्ति कति कुरो प्रोटोकलहरू छ, त्यसलाई हामीले मान्नुपर्ने छ, त्यो कुरो हामीले मान्नुपर्छ है।
सामाजिक संस्था युथ फ्रन्टद्वारा क्षेत्रका फुटबल खेलाडीहरूलाई लिएर आयोजना गरिएको युथ फ्रन्ट सुपर लीग फुटबल टुर्नामेन्टको अन्तिम खेल शुक्रबार सम्पन्न भयो। लगभग एक महिनाव्यापी खेलाइएको उक्त लिग टुर्नामेन्टमा 8वटा दलले सहभागिता जनाएका थिए भने यी दलहरूमध्ये गोवा एफसी अनि मुम्बई एफसीले अन्तिम फाइनल खेलमा आफ्नो स्थान बनाउन सक्षम बनेका थिए। शुक्रबार सम्पन्न फाइनल खेलमा गोवा एफसी क्लबले मुम्बई सिटी एफसीलाई 3-0 गोल दिँदै युथ फ्रन्ट सुपर लीग फुटबल टुर्नामेन्टको खिताब हत्याउन सक्षम बनेका छन्। उक्त फाइनल खेलमा प्रमुख अतिथिको रूपमा इन्डियन प्रिमियर लिगमा आफ्नो खेल प्रदर्शन गरिसकेका तथा वर्तमान समयमा रियल काश्मीर फुटबल क्लबका खेलाडी नगिन तामाङ उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा स्थानीय गाउँका गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। फाइनल खेलमा उत्कृष्ट खेलाडीको ट्रफी गोवा एफसी क्लबका सरोज प्रधान, प्रोमिसिङ प्लेयर नर्थ इस्टका खेलाडी Vishal Limbu, rising player Mumbai city एफसीका खेलाडी अभय थापा, उत्कृष्ट म्यान डिफेन्डर मुम्बई सिटी एफसीका खेलाडी कुणाल दास, उत्कृष्ट गोलकिपर नर्थ इस्टका खेलाडी विवेक राई साथै टुर्नामेन्टमा अधिक मात्रामा गोल गर्न सक्षम बनेका जमशेदपुर एफसी दलका खेलाडी राजा छेत्रीलाई पारितोषिक प्रदान गरी सम्मान जनाइएको थियो। उक्त सम्पन्न फाइनल खेलको निर्णायक वर्गलाई आयोजक समितिको पक्षबाट पारितोषिक साथै प्रशस्ति पत्र प्रदान गरी सम्मान जनाइएको थियो।
अन्त्यमा प्रमुख अतिथि नगेन तामाङ साथै अन्य उपस्थित अतिथिहरूको बाहुलीद्वारा खेलको विजयी दल अनि उपविजेता दललाई प्रशस्ति पत्र, ट्रफी, नगद राशि प्रदान गरिएको थियो। उक्त सम्पन्न फाइनल खेलको पूर्वार्धमा गाउँका साना साना नानीहरूद्वारा नृत्य पनि प्रस्तुत गरिएको युथ फ्रन्टका कोअर्डिनेटर आदर्श थापाले जनाएका छन्। जोरबङ्लो सुकेपोखरी खण्डको प्लुङदुङ लेप्चा गाउँ स्थित खेल मैदानमा सम्पन्न भइरहेको अन्तर्ग्रामीण फुटबल टुर्नामेन्टको फाइनल खेल विविध रङ्गारङ्ग कार्यक्रममा शुक्रबार सम्पन्न गरियो। विशेष कोभिड-19 को कारण डावाडोल बनेको अवस्था बीच युवावर्गलाई खेलको क्षेत्रमा प्रोत्साहन दिन आयोजना गरिएको टुर्नामेन्टबारे आयोजक समितिका सभापति सिद्धान्त राईले थप बताएका छन्।
यो खेल चाहिँ 30 तारिकदेखि थालेको खासमा। यो चाहिँ सानो इन्टर भिलेज प्लुङदुङ हामीले सानो टुर्नामेन्ट अर्गनाइज गरेको थियौँ। नानीहरूलाई घरमा बसेर अब यो सिचुएसनले गर्दा घरमा बसेर मोबाइल मात्रै खेलाउने बानी भएर चाहिँ नानीहरू त्यसै अब रोगी भएर गइरहेको थियो। त्यही कारणले गर्दा चाहिँ हामीले यो गोलीको टुर्नामेन्ट स्टार्ट गऱ्यौँ। यसको फाइनल चाहिँ आज 2 अक्टोबर गान्धी जयन्तीको दिन पऱ्यो। त्यही अब हेर्नुहोस् है, अब अहिलेको जमानामा सबै भाइलेन्स, तपाईँलाई थाहै छ, चाइना वार इन्डिया वार भइरहेछ, चाइना इन्डिया वारहरू भइरहेछ। अब त्यो भाइलेन्सलाई अब अगेन्स्ट गरेर नन भाइलेन्सको प्रति केही होस् भनेर नानीहरूले केही ज्ञान पाओस् भनेर चाहिँ मैले अब 2 अक्टोबरमै राख्ने हामीले कमिटीले चाहिँ त्यो सोच राखेको।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।